केटाले डिभोर्स दियो भने चाहिँ बाँडफाँड गर्नुपर्ने र केटीले डिभोर्स दियो भने चाहिँ बाँडफाँड गर्न नपर्ने भन्ने सुनिन्छ यो, होइन? यो चाहिँ यो क्लियर गरिदिनु।
जसले इनिसिएट गरे पनि डिभोर्स भएपछि श्रीमानको सम्पत्ति आधा आधा लाग्ने भन्ने कुरा छ। श्रीमतीको सम्पत्तिलाई खासै धेरै प्रायोरिटी दिएको छैन। तर सम्पत्ति सम्बन्धी कानुनमा एउटा बुँदा के छ हाम्रो भने श्रीमान र श्रीमतीको ऋण पनि धन पनि दुवैको बराबरी हुने भन्ने एउटा प्रावधान चाहिँ छ। तर त्यो प्रावधानलाई डिभोर्ससँग अहिलेसम्म I don't know, अब लयरहरूले कनेक्ट गरिरहनु भएको छैन कि वा जजले कनेक्ट गरिरहनु भएको छैन कि वा त्यो कनेक्टेबलै होइन कि होइन जस्तो चाहिँ मलाई लाग्दैन, किनभने कानुनमा लेखेको कुरालाई हामीले कनेक्ट गर्न सक्छौँ। सो एउटा बुँदामा एउटा लाइनमा त्यो कुरा लेखेको व्यवस्था चाहिँ छ। तर पनि अब जति हाम्रो यो मेल डोमिनेटेड भनिराख्दाखेरि पनि अझ वुमनलाई धेरै राइट दिइरहेको भएर पनि होला सायद अझैसम्म अहिले भएको कानुनसम्म चाहिँ त्यसरी श्रीमतीको भाग लाग्ने भन्ने चाहिँ छैन, श्रीमानको सम्पत्ति चाहिँ आधा आधा भाग लाग्ने नै छ।
जस्तै अब यो केटाले डिभोर्स गरे पार चाहिँ बढी सम्पत्ति दिनुपर्ने र केटीले डिभोर्स गर्न खोजे पार इनिसिएसन गरे पार चाहिँ केटाले कम दिनुपर्ने त होइन?
होइन, त्यस्तो कम दिनुपर्ने भन्ने चाहिँ छैन। हजुरले भनेको कुरामा एउटा चाहिँ एड गरेँ, अहिले सहमतिमा डिभोर्स चाहिँ गर्न पाइन्छ, फेरि सम्पत्ति छोडेर डिभोर्स गर्न पनि पाइन्छ। त्यो बेलामा चाहिँ केटीले सम्पत्ति म लिँदिनँ भनेर डिभोर्स गर्नुहुन्छ, त्यसमा चाहिँ 2 दिनमा डिभोर्सको प्रोसेस पनि सकिन्छ। सो यो पनि अहिले बढाएको छ, यो चाहिँ अलिकति राम्रो इनिसिएसन हो कि जस्तो लाग्छ मलाई। सम्पत्ति छोडेर डिभोर्स गर्ने पनि बढाएको छ, तर हजुरले भन्नुभएको जस्तो केटीले इनिसिएसन लिँदा सम्पत्ति थोरै दिए पनि हुने, केटाले लिँदा धेरै दिनुपर्ने चाहिँ होइन। जसरी गरे पनि सम्पत्ति चाहिँ श्रीमानले दिनुपर्ने श्रीमतीको भाग चाहिँ दिनैपर्छ।
बिहा गर्नुभन्दा अगाडि चाहिँ त्यो केही साइन गर्ने, त्यो भइसकेपछि चाहिँ सम्पत्ति चाहिँ बाँडफाँड गर्न नपर्ने कि श्रीमतीसँग, त्यो पनि केही छ जस्तो लाग्छ मलाई। हजुर।
यस्तो छ, हजुरले भनिहाल्नुभयो, त्यस्तै एउटा क्लाइन्ट आउनु भएको थियो हामीसँग पनि बाहिर जानको लागि भनेर डिपेन्डेन्टमा जाने, उहाँ गएपछि चाहिँ यो विवाह पनि रद्द हुने, सम्पत्तिहरू केही पनि दिनु नपर्ने आदि इत्यादिको कन्ट्र्याक्ट गरिदिनु न भनेर आउनु भएको थियो। सो कन्ट्र्याक्टमा चाहिँ कस्तो हुन्छ भने कुन कुन कन्ट्र्याक्ट भ्यालिड कन्ट्र्याक्ट हुन्छ, अब अग्रिमेन्टको कुरा आइहाल्यो। सो कुन कुन कन्ट्र्याक्ट चाहिँ भ्यालिड हुँदैन भन्ने कुरामा चाहिँ म्यारिज रिलेटेड कन्ट्र्याक्ट चाहिँ कहिले पनि भ्यालिड हुँदैन कि म्यारिज रिलेटेड कन्ट्र्याक्ट बनाएर त्यसमा लेखेका शर्तहरू जुन विवाहसँग कनेक्ट हुन्छ भने त्यो कहिले पनि भ्यालिड कन्ट्र्याक्ट हुँदैन। जस्तै फर इक्जाम्पल मैले भनेको मेरै क्लाइन्ट आउनुभएको थियो, डिपेन्डेन्टमा जान्छौँ अनि उहाँ गइसकेपछि केटीले चाहिँ डिभोर्स पनि दिनुपर्ने, दिन्न भन्न पनि नपाउने, सम्पत्ति पनि क्लेम गर्न नपाउने भनेर कन्ट्र्याक्ट गरिदिनु न भनेर आउनुभएको थियो। हामीले गरिदिएका थिएनौँ कि यो अब कन्ट्र्याक्टले नै मान्दैन भने हामी गर्दैनौँ, हाम्रो लाइसेन्स हामी यस्तो ठाउँमा युज गर्दैनौँ भनेर। सो हजुरले सोधेको क्वेसन यदि यस्तैसँग कनेक्टेड हो भने चाहिँ म्यारिज रिलेटेड कन्ट्र्याक्ट चाहिँ कहिले पनि भ्यालिड हुँदैन। सो यो कन्ट्र्याक्ट गर्नु र नगर्नु, गर्नुहुन्छ होला, तर पछि गएर यस्तै कानुनी इस्यु परेर अदालतमा बुझाइयो भने चाहिँ यो कन्ट्र्याक्टलाई चाहिँ वैधानिकता चाहिँ दिँदैन क्या यस्तो कन्ट्र्याक्टलाई चाहिँ।
यो चाहिँ नेपालको केसमा मात्र हो कि इन्टरनेसनली पनि यस्तै छ?
यो चाहिँ कन्ट्र्याक्टकोमा चाहिँ यो लगभग अल ओभर जस्तै छ, म्याक्सिमम् कन्ट्रीहरूमा नै यही छ। कन्ट्र्याक्टमा म्यारिज रिलेटेड कुरामा चाहिँ कन्ट्र्याक्ट गर्न नपाइने भनेर, तर म्यारिजलाई कनेक्ट नगरेर अरू सम्पत्ति बिजनेस यताउता मात्र गरेको छ भने त्यो पाइयो। तर विवाहलाई पनि जस्ट अब गएर छोड्नुपर्ने अनि बुढाको सम्पत्तिमा चाहिँ केटीले श्रीमतीले क्लेमै गर्न नपाउने भन्ने कुरा चाहिँ इन्क्लुड गर्न पाइएन कि शर्तमा।